यो समय हो श्री स्वस्थानी व्रत कथाको। नेपालमा विशेष गरी हिन्दू समाजमा यो केवल एउटा पूजा वा व्रत मात्र होइन, यो एउटा सांस्कृतिक महोत्सव हो जुन एक महिनासम्म चल्छ। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने यो पर्वमा लाखौं भक्तजनहरू जोडिन्छन्। तर के तपाईलाई थाहा छ स्वस्थानी वास्तवमा को हुन्? हामीले घरमा पढ्ने त्यो रातो किताबको कथा र काठमाडौँको उत्तर पूर्वी कुनामा अवस्थित साँखुको शाली नदीसँगको सम्बन्ध के छ? किन सयौं व्रतालुहरू त्यो कठ्याङ्ग्रिने चिसो पानीमा एक महिनासम्म तपस्या गर्छन्? आउनुहोस् आजको भिडियोमा हामी स्वस्थानी माताको महिमा, शाली नदीको ऐतिहासिक रहस्य र यो पर्वसँग जोडिएका सामाजिक तथा मनोवैज्ञानिक पक्षहरूको गहिराईमा पुग्ने प्रयास गर्छौँ। स्वस्थानी शब्दको अर्थ र देवीको स्वरूप। सबैभन्दा पहिले स्वस्थानी शब्दको अर्थ बुझौँ। धेरैलाई लाग्न सक्छ यो कुनै विशेष देवीको नाम हो। वास्तवमा संस्कृत व्याकरण अनुसार स्वस्थानी शब्द स्व र स्थान मिलेर बनेको छ। स्व भनेको आफ्नो हो र स्थान भनेको ठाउँ। यसको दार्शनिक अर्थ हुन्छ जो आफ्नो स्थानमा स्थित छन् वा जसले भड्किएकाहरूलाई आफ्नो मूल स्थान वा सही मार्गमा ल्याउँछिन्। अर्को अर्थमा स्व भनेको आत्मा हो। त्यसैले स्वस्थानीको पूजा गर्नु भनेको बाहिरी मूर्तिको मात्र नभई आफ्नै अन्तरात्मा वा चेतनाको पूजा गर्नु हो। धार्मिक मान्यता अनुसार स्वस्थानी देवी अष्टमातृका वा दुर्गाकी एक शक्ति स्वरूप हुन्। उहाँलाई सुवर्ण वर्णकी, त्रिनेत्रधारी र विभिन्न अस्त्र शस्त्र धारण गरेकी कमलको फूलमा विराजमान देवीको रूपमा वर्णन गरिएको छ। उहाँको आराधना गर्नाले घरमा सुख, शान्ति र समृद्धि आउने तथा बिछोडिएका परिवारको पुनर्मिलन हुने विश्वास गरिन्छ। कथाको स्रोत स्कन्द पुराण र केदारखण्ड। हामीले घर घरमा वाचन गर्ने स्वस्थानी व्रत कथा स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यबाट लिएको हो। यो 31 अध्यायको कथा भगवान शिव र पार्वतीको संवादबाट सुरु हुन्छ। तर रोचक कुरा के छ भने यो कथा केवल भगवानहरूको लीलामा मात्र सीमित छैन। यसमा पृथ्वी लोकका सामान्य मानिसहरूको सुख दुःख, सङ्घर्ष र मुक्तिको गाथा पनि जोडिएको छ। दक्ष प्रजापतिको यज्ञ ध्वंसदेखि शिवजीको पागलपन र पार्वतीको जन्म हुँदै कथा बिस्तारै पृथ्वी लोकतिर मोडिन्छ। यहाँ गोमा ब्रह्माणीको दुःख, नवराजको राज्य प्राप्ति र चन्द्रावतीको अहंकार अनि पतनको कथा आउँछ। यो कथाले कर्म, भक्ति र अहंकारको परिणामलाई बडो नाटकीय ढङ्गले प्रस्तुत गरेको छ। साँखु र शाली नदीको ऐतिहासिक सम्बन्ध। अब कुरा गरौँ काठमाडौँको साँखु र त्यहाँ बग्ने शाली नदीको। स्वस्थानी कथामा उल्लेख भएको लावण्य देश कुन हो भन्नेमा धेरैको चासो हुन सक्छ, तर इतिहासकार र जनविश्वास अनुसार आजको साँखु शङ्खरापुर नै पौराणिक कालको लावण्य देश हो। साँखु आफैमा लिच्छवीकालीन र मल्लकालीन इतिहास बोकेको एउटा प्राचीन नेवारी बस्ती हो। यहाँ बग्ने सानो तर पवित्र नदीलाई शाली नदी भनिन्छ। विश्वास गरिन्छ कि यही नदीको किनारमा बसेर पार्वतीले महादेव पति पाऊँ भनेर तपस्या गरेकी थिइन्। कथामा अप्सराहरूले शाली नदीमा व्रत बसेको र उनीहरूबाटै प्रभावित भई कुरूप र दुखी चन्द्रावतीले पनि यही व्रत बसेर आफ्नो पुरानो स्वरूप र गुमेको श्रीमान नवराज पाएको उल्लेख छ। त्यसैले आज पनि लाखौं भक्तजनहरू शाली नदीलाई मोक्षधाम मान्छन्। यो ठाउँ केवल धार्मिक मात्र होइन, भौगर्भिक र पुरातात्विक हिसाबले पनि काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण सम्पदा हो। माधव नारायण र एक महिनाको कठिन तपस्या। स्वस्थानी व्रतको कुरा गर्दा हामीले माधव नारायणलाई बिर्सन हुँदैन। शाली नदीमा स्वस्थानीको मेला लाग्दा त्यहाँ माधव नारायण भगवान विष्णुको पनि विशेष पूजा हुन्छ। यहाँ बस्ने व्रत जसलाई धल भनिन्छ सामान्य छैन। यो नेपालको सबैभन्दा कठिन व्रतहरू मध्ये एक हो। कठ्याङ्ग्रिने जाडोमा दैनिक बिहानै शाली नदीको चिसो पानीमा डुबुल्की मार्नु, एक छाक मात्र सात्विक भोजन गर्नु, जुत्ता चप्पल नलगाउनु र भुइँमा सुत्नु, यो सामान्य सङ्कल्पले हुने कुरा होइन। शाली नदीमा व्रत बस्नेहरूमध्ये पुरुषभन्दा महिला केही बढी सङ्ख्यामा हुने गर्छन्। उनीहरूले एक महिनासम्म कठोर अनुशासन पालन गर्छन्। उनीहरू साँखुबाट परम्परागत रूपमा पैदल यात्रा गर्दै पशुपति, फर्पिङ, पनौती र चाङ्गुनारायण जस्ता शक्तिपीठहरूमा पुग्ने गर्छन्। यो पद यात्रालाई परदेश यात्रा पनि भनिन्छ, जुन साँखुको माधव नारायण व्रतको एउटा अभिन्न भाग हो।
यो परम्पराले मानिसलाई शारीरिक र मानसिक रूपमा अनुशासित बनाउन सिकाउँछ। कथाका मुख्य पात्र र सामाजिक बिम्ब गोमा र चन्द्रावती। स्वस्थानी कथामा दुईजना महिला पात्रहरूको सङ्घर्षलाई निकै महत्त्वका साथ हेर्नुपर्छ। गोमा ब्रह्माणी र चन्द्रावती। गोमाको कथाले तत्कालीन समाजको एउटा तितो यथार्थ देखाउँछ। बालविवाह र बेमेल विवाह। 7 वर्षकी गोमाको विवाह 70 वर्षको शिव शर्मासँग हुन्छ। यसले पितृसत्तात्मक समाजमा छोरीको निर्णय गर्ने क्षमतालाई कसरी दबाइन्थ्यो भनेर देखाउँछ। तर गोमाको सङ्घर्ष र धैर्यले उनलाई अन्ततः राजमाता बनाउँछ। अर्कोतर्फ चन्द्रावतीको कथा अहङ्कारसँग जोडिएको छ। जब उनलाई खोला तार्न आएका भरियाहरूले स्वस्थानीको प्रसाद दिन्छन्, उनले यो फोहोर बालुवा म खाँदिन भनेर थुक्छिन्। त्यस लगत्तै उनी आँधी बेरीमा पर्छिन् र कुरूप हुन्छिन्। यसको प्रतीकात्मक अर्थ के हो भने जब मानिसमा घमण्ड बढ्छ, उसले सानो कुराको वा अरूको आस्थाको अपमान गर्छ, तब उसको पतन निश्चित हुन्छ। पछि उनै चन्द्रावतीले पश्चाताप गरेपछि पूर्ण सुख प्राप्त पनि गर्छिन्। यो कथाले क्षमा र प्रायश्चितको बाटो सधैँ खुला हुन्छ भन्ने सन्देश दिएको छ। आधुनिक दृष्टिकोण, अन्धविश्वास कि विज्ञान? आजको 21औं शताब्दीमा स्वस्थानी व्रतलाई हेर्ने दृष्टिकोणहरू फरक फरक छन्। कतिपय आलोचकहरू भन्छन् कि यो कथाले पितृसत्तालाई मलजल गर्छ, जस्तै पति नै परमेश्वर हुन् भन्ने सन्देश, महिलाले मात्र व्रत बस्नुपर्ने बाध्यता जस्ता कुराहरू पनि औँल्याइएको छ। यो आलोचनालाई हामीले ऐतिहासिक सन्दर्भमा बुझ्न जरुरी छ। यो कथा लेखिएको समयमा समाज त्यस्तै थियो। यसलाई धर्मग्रन्थ भन्दा पनि एउटा ऐतिहासिक दस्तावेजको रूपमा हेर्न सकिन्छ। तर यसको अर्को पाटो पनि छ, आध्यात्मिक र मनोवैज्ञानिक पाटो। यो एक महिनाको व्रतलाई डिटक्सको रूपमा पनि हेर्न सकिन्छ। सात्विक भोजन, नियमित स्नान, पैदल यात्रा र मनलाई एकाग्र गरेर कथा श्रवण गर्दा मानसिक शान्ति र शारीरिक शुद्धिकरण हुन्छ। आधुनिक मनोविज्ञानले पनि भन्छ कि आस्थाले मानिसलाई कठिन परिस्थितिमा पनि बाँच्ने आशा र शक्ति दिन्छ। शाली नदीमा देखिएको त्यो भिड अन्धविश्वास मात्र होइन, यो सामूहिक ऊर्जा र आस्थाको प्रदर्शन हो। शालीनदी मेला, आर्थिक र पर्यटकीय पाटो। धार्मिक महत्त्वभन्दा बाहिर निस्केर हेर्दा शालीनदी मेलाले साँखुको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। यो एक महिनाको अवधिमा साँखु बजारमा धेरै चहल पहल हुने गर्छ। लाखौं भक्तजनको आगमनले यातायात, पूजा सामग्री पसल, होटल तथा रेस्टुरेन्ट र स्थानीय उत्पादनहरूको व्यापार वात्तै बढ्छ। स्थानीय किसानहरूले उत्पादन गरेका आलु, सखरखण्ड र लप्सीले बजार पाउँछ। यसले धार्मिक पर्यटन, रिलिजियस टुरिज्मको एउटा उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। साँखुका पुराना घरहरू, मन्दिरहरू र नेवारी संस्कृतिलाई विश्व सामु चिनाउने यो एउटा सुनौलो अवसर पनि हो। अन्त्यमा श्री स्वस्थानी व्रत कथा र शाली नदीको महिमा केवल एउटा किताब वा नदीमा मात्रै सीमित छैन। यो हाम्रो माटो, हाम्रो संस्कृति र हाम्रो परम्पराको एउटा महत्त्वपूर्ण अङ्ग हो। समय बदलिएको छ, सायद कथाका केही सन्दर्भहरू आजको समयमा अमिल्दा होलान्, जसलाई हामीले सुधार गर्दै लैजानुपर्छ। तर यसले सिकाउने अनुशासन, परिवारप्रतिको प्रेम, सङ्घर्ष गर्ने क्षमता र आध्यात्मिक शान्तिको महत्त्व आज पनि उत्तिकै सान्दर्भिक छ। त्यसैले यसपालि जब तपाईँ स्वस्थानीको प्रसाद हातमा लिनुहुन्छ वा शाली नदीको दर्शन गर्न जानुहुन्छ, तब सम्झिनुहोला, तपाईँ केवल एउटा पूजा मात्रै गरिरहनु भएको छैन। तपाईँ हजारौँ वर्ष पुरानो सभ्यता र विश्वासको एउटा कडीलाई निरन्तरता दिइरहनु भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँ वा तपाईँको घरमा स्वस्थानी व्रत बस्ने चलन छ? कमेन्टमा आफ्नो कुरा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय श्री स्वस्थानी, जय माधव नारायण, जय नेपाल।